फ्लड लाइट जोडियो, जोडिँदैछ, टुङ्गिन आँट्यो। मेरो जवाब सब बन्यो। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापेट बन्यो, बन्यो। फ्लड लाइट जोडियो, जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हिजो संसदमा पनि कुरा उठाउनु भएको थियो, जसमा टियु क्रिकेट ग्राउन्ड कम्प्लिट हुन लागिसक्यो भनेर कुरा उठाउनु भएको थियो र सबै सांसदहरूलाई चाहिँ टियु ग्राउन्डमा भ्रमणको लागि निम्तो पनि दिनुभएको थियो। एकदम राष्ट्रिय गौरवको आयोजना एकदम तीव्र रूपमा अगाडि बढेको देखिन्छ। एउटा फ्लडलाइटको पोल आउन बाँकी रहेको छ, एउटा चाहिँ आइसकेको छ, उता पछाडि आइपुगेको छ भनेर जानकारी दिनुभएको छ। अब ग्राउन्डमा झर्नको लागि एउटा मात्र पोल बाँकी रहेको छ। तपाईँलाई यो दृश्य देखाउँदैछु। यो पाँचवटा यसको पार्ट हुनेछ, एउटा पोलमा पाँचवटा पार्ट हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। अरू फ्लडलाइटभन्दा यो अलि ठुलो हो कि भनेर जानकारी आएको छ। टियु ग्राउन्डमा फ्लडलाइटको अर्को पनि गाडी आइपुगेको हामी देख्न सक्छौँ, जसमा भिआइपी ब्लक पछाडि यो गाडी आइपुगेको छ। अहिलेसम्म दुईवटा गाडी आइपुगेको छ भने अब एउटा पोल आउन बाँकी रहेको छ। अहिलेसम्म पाँचवटा पोल आइपुग्यो भने अब एउटा पोल आउन बाँकी रहेको छ। तपाईँले देखिरहनु भएको यो फ्लडलाइट अहिले बिहान मात्र आएको हो र अब एउटा पोल आउन बाँकी छ। तपाईँलाई यो जानकारी गराएँ। फ्लडलाइट यो दृश्य हामी तपाईँलाई त्यो ग्राउन्डबाट देखाइरहेका छौँ। ग्राउन्ड पछाडि चाहिँ आइपुगेको छ। यो साइड तपाईँले देख्न सक्नुहुन्छ, त्यो ग्राउन्ड पछाडि यो फ्लडलाइट आइपुगेको छ।
एक आ रहा है, तीनों गाड़ी गाजियाबाद से निकल चुकी हैं। भंसार से सबसे पहली गाड़ी गेट पे लगी है उस साइड।
अब कितना गाड़ी आना चाहिए बाकी है?
अभी एक गाड़ी आएगी और
जी।
ये दूसरी गाड़ी है, तीसरी आ रही रास्ते में है, भंसार पे है अभी वो।
कितना दिन लागेगा यहाँ आइपुग्ने?
यहाँ आने में मान के चलिए कि 3 दिन और।
और 3 दिन?
हाँ, अगर वो कुछ चला होगा तो जल्दी पहुँचेगा, नहीं तो 3 दिन लगेगा। हमको 3 दिन लगा भंसार से यहाँ आने में।
कौन सा भन्सार? कौन सा भन्सार?
भंसार नेपाल।
नेपाल से सुनौली?
सुनौली नहीं, वो कौन सा बॉर्डर था? हेलो, जहाँ से हम मिले हैं?
कलंकी वाला, वो कलंकी से।
कलंकी।
ए, नागढुङ्गा।
ये इसको बराबर पता है, ये वहाँ का गाइड है ये। मैं तो गाड़ी के साथ हूँ, नहीं तो टाइम लगता हमको 10 दिन 15 दिन महीना लग सकता था यहाँ पहुँचने में।
रास्ता कैसा लगा आपका?
रास्ता अच्छा लगा, बस पहाड़ में थोड़ी दिक्कतें हुई गाड़ी चढ़ाने में, बहुत ऊंची ऊंची पहाड़ियाँ।
कैसा लगा नेपाल?
नहीं, नेपाल तो बहुत सुंदर लगा, अति सुंदर। हमको ऐसा लगा कि हम शिमला में हैं, शिमला की फीलिंग। हम जाते रहते हैं ना, घूमते रहते हैं।
फ्लडलाइट राख्नको लागि यहाँ तयारी गरिँदैछ। अब केही बेरमा यहाँ फ्लडलाइट झारिनेछ, तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई हामीले यो देखाइरहेको दृश्य, कुर्सी फिट भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ यो ब्लकमा चाहिँ कुर्सी फिट भएर उता ग्राउन्डमा लगिनेछ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यो कुर्सी फिट भएर तयारी अवस्थामा रहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देखिरहनु भएको यो ठाउँमा गएपछि अब यी ब्लकमा चाहिँ लगेर फिट गरिनेछ र जानकारी हामीले पाए अनुसार एउटा ब्लकमा चारवटा को दरले चाहिँ निलो कुर्सी जडान हुने भनेर भन्नुभएको छ। टोटल 24वटा कुर्सी, निलो कुर्सी चाहिँ आएको छ भनेर भन्नुभएको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, कुर्सी तीव्र रूपमा फिट भइरहेको छ। यो ब्लकमा फिट भइरहेको छ भने यो माथिल्लो यो ब्लकमा पनि कुर्सी फिट भएको छ।
त्यो निलो कलर कुर्सी एउटा ब्लकमा चारवटा मात्रै बस्ने होला नि, यता 24वटा बस्ने भएन? 24वटा।
दुई दुईवटा भन्नाले उपब्लक चारवटा बस्ने भयो एउटामा, अनि भनेपछि 24वटा भयो। उता कति बस्ने भयो? कति भन्नुभयो? ए, उता पनि एउटा कोलम मात्रै, एउटा रो मात्रै बाँकी राखेको छैन उता पछाडि क्या? ए, हाल्नु पर्यो अब ट्याक्क अब एकछिनमा।
दर्शकवृन्द, आज हामी निर्माण कार्यको 164औँ दिनमा छौँ। टियु क्रिकेट ग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ धमाधम निर्माण कार्य भइरहेको छ। चारैतिर तीव्र रूपमा कामहरू भइरहेको छ। रेलिङलाई प्राथमिकतामा दिएर काम गरेको देखिन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि 23,000 स्क्वायर फिटतिर चाहिँ कुर्सीलाई प्राथमिकतामा दिएर काम गरेको देखिन्छ। धमाधम यहाँ चाहिँ कामहरू भइरहेको देखिन्छ। कतै कुर्सीहरू जडान भइरहेको दृश्य हामी देख्न सक्छौँ। कतै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुर्सी फिट भइरहेको दृश्य हामी यो साइडमा देख्न सक्छौँ भने यो साइडमा पनि कुर्सी फिट भइरहेको दृश्य हामी देख्न सक्छौँ। कुर्सी फिट भएको दृश्य यहाँ बाहिर यहाँ राखिएको छ, कुर्सी फिट भएर यहाँ राखिएको छ भने यो ग्राउन्डमा धमाधम सारिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अब सर र यफ ब्लकबाट कुर्सी फिट हुँदै हुँदै अब यी ब्लकसम्म सर्नेछ। तपाईँलाई देखाइरहेको यो दृश्य 23,000 स्क्वायर फिटको दृश्य देखाइरहेको छु। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ धमाधम प्लस्टरको कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ। यता मुनि सरसफाइको कामहरू भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ सरसफाइको काम, ढलानको काम तीव्र रूपमा अगाडि बढाइएको छ। भिआइपी ब्लक मुनिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिसकेको छ भने केही कुर्सीहरू जडान हुन बाँकी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रेलिङको काम अन्तिम चरणमा पुगिसकेको छ। यो तलको भाग केही बाँकी रहेको कारणले बिहानदेखि यहाँ चाहिँ कामहरू भइरहेको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ प्लस्टरको कामहरू पनि भइरहेको छ। समग्रमा भिआइपी ब्लकको काम सकिसकेको अवस्था छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। केही दिनपछि यहाँ कुर्सीको काम पनि सुरुवात हुनेछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो यफ ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। निलो कुर्सी दुईवटा एक साइडमा र दुईवटा एक साइडमा गरी चारवटा चाहिँ यफ ब्लकमा निलो कुर्सी जडान भएको देख्न सक्छौँ भने यहाँ चाहिँ कुर्सीले भरिभराउ हुन लागिसकेको छ। र यता पनि तपाईँले देख्न सक्नुहुन्छ यो ई ब्लकको दृश्य, यहाँ पनि काम सुरुवात भएको छ। त्यो बिहानैदेखि ड्रिल गर्ने कामहरू सुरुवात भएको छ। सम्भवतः यहाँ आज दिनभरि यहाँ चाहिँ कुर्सी जडान हुने देखिन्छ। एकदम तीव्र रूपमा कामहरू भएको हामी देख्न सक्छौँ भने यो साइड तपाईँले देखिरहनु भएको यो डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। डी ब्लक पछाडि तपाईँले देखिरहनु भएको छ फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। रेलिङको काम कम्प्लिट भइसकेको छ। तल कुर्सी केही मात्रामा जडान भएको हामी देख्न सक्छौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बिहानैदेखि त्यहाँ चाहिँ रेलिङको कामहरू भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र त्यस्तो केही पनि कामहरू भएको देखिन्न यो सी ब्लक बाट भने हामी तपाईँलाई देखाउँदैछौँ यो बी ब्लकको दृश्य। बी ब्लक धमाधम अहिले यहाँ सरसफाइको काम, रेलिङको कामहरू भएको देखिन्छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। सम्भवतः फ्लड लाइटको काम पनि अब छिटै सुरुवात होला। र यतापट्टि तपाईँले देखिरहनु भएको दृश्य ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ए ब्लक जुन फर्मा निकाल्ने कामहरू, सरसफाइको कामहरू र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बिम ढलानको कामहरू भएको देखिन्छ। एकदम तीव्र रूपमा ए ब्लकमा कामहरू भएको देख्न सक्छौँ। समग्रमा टियु क्रिकेट ग्राउन्डको यो प्यारापेटको निर्माण कार्यको कुरा गर्नुपर्दा एकदमै तीव्र गतिमा कामहरू भएको देखिन्छ। भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धमाधम निर्माण कार्य भइरहेको छ। रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अहिले सरसफाइको कामहरू हुँदैछ भने यहाँ मुनि प्लस्टरको कामहरू हुँदैछ। रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। एकदम मनोरम दृश्य देखिन्छ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो सेकेन्ड फेजमा निर्माण कार्य हुने यो दृश्य तपाईँलाई देखाइरहेको छु, जसमा यो डिजिटल बोर्ड, पहिलाको डिजिटल बोर्डबाट यो सबै यो पहिलाको भिआइपी ब्लकको दृश्य र यतापट्टि तपाईँले देखिरहनु भएको छ यो मिडिया हाउसहरू, यो सबै अगाडिको यो नबनेको संरचनामा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात केही समयपछि यो कम्प्लिट भएपछि हुनेछ। र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो टावर जस्तो यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। धेरै संरचनाहरू सेकेन्ड फेजमा यहाँ जडान गर्नुपर्ने, निर्माण गर्नुपर्ने देखिन्छ। तपाईँले देखिरहनु भएको यो अहिले हामी बसिरहेको यो भिआइपी ब्लकहरू बन्नेछ भने यहाँ धेरै यो अगाडि गेटहरू बन्नेछ, यो पर्खालहरू लगाउनेछ, धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। दर्शक तपाईँले देखिरहनु भएको छ यो दृश्य चाहिँ पावर हाउसको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जसमा तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ बिम ढलान गर्नको लागि चाहिँ यो तयारी अवस्थामा रहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बिहानको समय भएकाले चाहिँ अहिले त्यस्तो कामहरू भएको देखिन्न। यता तयारी अवस्थामा रहेको छ, फर्माहरू रेडी भएको हामी यहाँबाट देख्न सक्छौँ। यो ढलानको लागि तयारी अवस्थामा रहेको छ यो जेनेरेटर घर छ, यो प्यानल बक्स जसमा चाहिँ यो फ्लडलाइटको पावर दिनको लागि राखिनेछ। 24वटा मध्ये अहिलेसम्म 8वटा बनिसकेको छ। दर्शक तपाईँले देखिरहनु भएको यो टियु क्रिकेट ग्राउन्डको भित्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जलमग्न अवस्थामा रहेको छ, हिलाम्य अवस्थामा रहेको छ यो ग्राउन्ड हामी देख्न सक्छौँ। घाँस काटिएको अवस्था छ, यता बिचमा पनि देख्न सक्नुहुन्छ। जलमग्न अवस्थामा, हिलो अवस्थामा रहेको यो ग्राउन्डभित्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पानी जमेको अवस्था छ। अलिकति यो प्याराफिटको निर्माण कार्यले यो ग्राउन्डलाई चाहिँ अलिकति प्रभाव पारेको देखिन्छ। जताततै जलमग्न देखिन्छ। यता यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ जलमग्न अवस्थामा रहेको छ। अलिकति यसलाई चाहिँ यो पानीको निकासा गर्नुपर्ने देखिन्छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो जस्ता लागिरहेको, यो ठाडो जस्ता लागिरहेको छ। यसमा चाहिँ अब केही दिनपछि यो जस्ताको भागहरू पनि हट्नेछ। सरसफाइको कामलाई तीव्र रूपमा अगाडि बढाएको छ निर्माण पक्षले।